भयो नि अझ यो जेनजी भनेर जुन युद्ध भयो नि त्यसको बारेमा अझलाई के छ? अझले त धेरै जनआन्दोलनहरू देख्नुभयो होइन।
मलाई जहाँसम्म लाग्छ यो विदेशी प्रभाव जुन छ नि त्यो राष्ट्रिय भावना चाहिँ जागृत गर्नुपर्छ सबैले।
एउटा चाहिँ
हो, मानिस हो नि, मानिसले राष्ट्रिय भावना जागृत गर्न सकेन भने त एउटा मानव भन्ने कुरा त अरूको दासी भएर जाने त राम्रो भएन नि।
आफ्नो देशप्रतिको फ्री हुनु पऱ्यो टाइपले
अनि जस्तै अझले
आफ्नो नेपालीत्व भन्ने चाहियो।
चाहियो मेन कुरो चाहिँ।
भन्दै हुनुहुन्थ्यो नि, जस्तै अब यहाँ हामीले प्रमोट गर्नु पर्यो, ठाउँकोलाई प्रमोट गर्नलाई लोकल्ली जानुपर्छ भन्दै हुनुहुन्थ्यो नि अघि, त्यो के के तरकारीहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो अघि हामीले रेकर्ड गर्न छुट्याएछौँ, त्यो फेरि एकचोटि सबैलाई हामीले के के चाहिँ गर्नु खोजेको यो लोकल्ली जाने कुरा चाहिँ यसरी बुझाइदिनु भयो भने।
अब जुन यो चाहिँ यहाँ मोटर आउनलाई बन्द गरे जस्तै यहाँ चाहिँ अर्ग्यानिक खेती गर्ने प्रमोट गरेर अरूलाई ब्लक गर्ने त्यो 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 वातावरण, यो मोटर आउनलाई बन्द गर्न सक्नेले
त्यही प्रब्लम त्यही नै हो नि अझ।
बाहिरबाट ल्याउनु चाहिँ नसक्ने।
बाहिरबाट ल्याउन सक्नेलाई किन नसक्ने?
हो, अब बाहिरबाट हो, यहाँ पनि उत्पादन हुनु पऱ्यो नि फेरि।
मैले बुवाको र हजुरको कुरालाई यसैमा जोडेँ। बुवाले हामीलाई उत्सवजी हामी लगायतको यहाँ केही मान्छेलाई बुवाले के हुनुहुन्छ भने मेरो उमेरले अब म उमेर बुवाले अहिले भनिसक्नुभयो 80 83 वर्षमा लाग्दै गर्नुभयो बुवाले आज पनि हामीलाई घचघचाइरहनु भएको के हो भने यो फाँटहरू यत्रो फाँटहरू खाली छ, बाँझो परेको छ भने यहाँ उत्पादन गरौँ।
बेला बेला हो।
अब बुवाले भने जस्तो अब हामीले काँडे तार लाएर अथवा हामीले छेकेर गेट लाएर हामीले बन्द गर्न सक्दैनौँ, किन भन्दा अहिले ग्लोबल भिलेज भएको छ भने।
हो
त्यो त
अहिले बुवाको कुरामा मैले जोड्दाखेरि यो हामीले भनेको जनचेतना नै हो। अहिले मान्छेहरूमा मलाई लाग्छ मेरो आफ्नो पर्सेप्सन अनुसार चाहिँ कोभिड पछि अलिकति मान्छेहरू हेल्थमा कन्सियस भयो कि होइन, खानेकुराहरू मान्छे
हो
खानेकुरामा
बिरामी हुँदाखेरि लामो समय भनेपछि मलाई अर्ग्यानिक खानेकुराहरू खान पायो भने मेरो स्वास्थ्य राम्रो हुन्छ।
हो
बन्दीपुरमा गएर मैले बन्दीपुरको लोकल खानेकुराहरू चाहिँ के हो त भन्ने कुराले अब बुवालाई साक्षी राखेर म के भन्दाखेरि चाहिँ नि बन्दीपुर भनेको हाम्रो पालाको चाहिँ नि जनरल नलेजको चाहिँ नि बुक्सहरूमा बन्दीपुर सुन्तलाको लागि प्रख्यात भनेर थियो
हेल्दी फुडहरू खायो जस्तो
हो हो सुन्तला
होइन त बुवा। र यहाँ मैले लिएको जग्गा तपाईँको यहाँबाट 2 किलोमिटर तपाईँको यही बन्दीपुर डुम्रे बन्दीपुरको सेरोफेरोमा पर्छ, त्यो पनि सुन्तला घारी नै थियो।
सेरोफेरोमै
अहिले अब त्यो एउटा अब म कृषि सम्बन्धी विशेषज्ञ त होइन, तथापि सुन्दाखेरि त्यो सबै रोग आएको कारणले 10-15 वर्ष भयो यो ठुलो रूपमा यो चाहिँ सखाबै भयो।
सकाबा
भनेपछि नयाँ अब के हो त, यसको ट्रिटमेन्ट के हो भन्ने कुरा अब बुवाले भन्नुभयो जस्तै अब हामीले विज्ञहरूसँग अब यो माटोले चाहिँ फेरि रेसिस्ट गर्न नयाँ बिरुवाहरू त्यो गर्न सक्ने भने सुन्तलामा नै हामीले एउटा चाहिँ फेरि रिभाइभ गरेर
खेती गर्न सकिन्छ सक्दैन?
त्यही त
बन्दीपुरमा फेरि सुन्तलाको राजधानी नै हो कि भनेर बनाउने हो कि बन्दी डेफिनेटली।
पहिला थियो नि हेर, बन्दीपुरको सुन्तला त एकदमै गोर्खा र उता मनकामना
जस्तो मुगलिनलाई भातको लागि चाहिँ प्रख्यात भनेर तपाईँको विगत 30-35 वर्ष अगाडि
बन्दीपुर सुन्तला
वर्ष बनाइयो।
थियो, पछि विभिन्न ठाउँहरूमा खुल्यो भने जस्तै बन्दीपुरको सुन्तला भनेर प्रख्यात थियो। र यो वरिपरिको विशेष गरी तपाईँहरूलाई यो कुरा मैले एउटा इन्फर्मेसनको रूपमा पनि भन्छु, तनहुँको सुन्तला तपाईँको यहाँबाट दुबई कतारहरूमा गएर त्यो प्रख्यात पनि छ।
ए हो,
र यो वरिपरि तपाईँको चाहिँ नि सुन्तला चाहिँ नि तनहुँको सुन्तलाहरू भेरी टेस्टी छ।
त्यस्तो दामी सुन्तला हो, रास रसिलो सानसानो
अब हजुरहरूलाई फेरि अर्को कुरा यहाँ वरिपरि होइन त बुवा, यो तलको सुखौरा फाँट, रामकोट, तलको चाहिँ नि छापहरूको मास
मासको दाल
ए ए त्यही भएर यहाँ अघि मास
मास मास चाहिँ नि विशेष गरी मास चाहिँ नि
मास खोज्न आएको अघि
खोज्दै आउनु भएको थियो एकजना।
है,
हो।
ए त्यही
तर एउटा कुरा
यो मास चाहिँ नि उत्सवजीले नि त्यो अनुभव
भएर हो।
खास भन्नु हो,
गर्नुभयो होला,
मिठो एकदम।
मिठो नि, मिठो छ नि।
धेरै मिठो।
तर मैले देखेको अहिले चाहिँ अहिले मास बेच्नलाई बाइकमा ऊ चाहिँ भारतीय मुलुकबाट मान्छे आउँछ यहाँ मास
ए ए हो र
यहाँ
बेच्नलाई, जब
यहाँ।
बेच्नलाई
यहाँको मास बाहिर जान्थ्यो क्या।
ए ओके।
सो त्यो हिसाबमा हामीले चाहिँ सोच्नु पर्ने।
अहिले बाहिरको मासले यहाँको मासलाई को मार्केटिङै खाइदियो भनेपछि हामीले भने सुन्तला होइन त बुवा।
अँ भने
त्यसपछि यो मासको के परिकार जस्तो
मरिचहरू छ नि, पेपरहरू छ, मरिचहरूको चाहिँ बोटै छ
ए
होइन मरिच, फेरि यहाँ तपाईँको लोकल बालीहरू रैथाने बालीहरू जस्तो कोदो मकै यिनीहरू पनि
यहाँ त अचम्म अचम्म।
जाउँ जाउँ जाउँ।
भइरहेको छ, गरिरहेको छ भने जस्तो अब गण्डकी प्रदेश, त्यहीँमाथि पोखरालाई नेपाल सरकारले नै टुरिज्मको एउटा क्यापिटल राजधानीकै रूपमा घोषणा गरिसकेको छ भने पोखरा र हामी करिब करिब बन्दीपुर भनेको त अन the way तपाईँको एराउन्ड 70 किलोमिटर छौँ।
क्यापिटल जसरी 70 on the way
सौरा पनि हामी त्यही डिस्टेन्समा होइन बुवा, चितवन सौरा, किन भन्दा नारायणघाट बजारै अहिले बुवाले अलरेडी भनिसक्नुभयो, यहीँको मानिसहरू गएर यहीँको नेवारहरूले चाहिँ नि गएर इस्ट्याब्लिस गरेको बजार हो।
हो नि। रुख काटेर मलेरिया लाएर कतिजना चाहिँ मर्या मान्छे होइन त्यतिखेर होइन।
र
अझ नारायणघाट बजार स्थापना गर्दा त रुख काट्नु पऱ्यो होला नि, झार काट्नु पऱ्यो होला नि।
भनेपछि त्यसलाई
कतिजना मान्छे चाहिँ मलेरिया डेङ्गु लाएर मरे।
त्यो बनाउ स्थापना गर्दाखेरि
भनेपछि अजाले भनेको कुरा पनि ठिकै हो होइन त?
मलेरिया।
मलेरिया, त्यही त हो, वाइल्ड मान्छे मऱ्यो नि
मलेरिया ठिकै हो, त्यो रोक्यो भने यो मास चाहिँ अब बाहिरबाट आउने भयो, त्यस्तै रोक्नु त यहीँबाट गर्नु थाल्यो भने चाहिँ हुन्थ्यो होइन, धेरै हुने रहेछ
छ नि अझ है। यहाँ कृषिको लागि धेरै नै उ छ नि यहाँ त। घाम
सम्भावना छ यो।
सम्भावना छ।
घाम घाम पानी जमिन, तिनवटा घाम पानी जमिन चाहिन्छ, तिनटै प्रशस्त छ बन्दीपुरमा।
जमिन चाहिँ छ।
ल घाम पानी जमिन,
ए हो,
अर्को हजुरको
अनि के कुराले रोकेको त?
त्यही जनचेतना
ए जनचेतना हो।
जनचेतना बुवाले भनिसक्नुभयो। अर्को कुरा तपाईँ हामीले यहाँ इन्फर्मेसनको कुरा गर्दाखेरि यही बन्दीपुरमा आएर कृषि अनुसन्धान परिषद नार्कले तपाईँ हामीले अन the way बाटोमा देख्नुभयो होला, 2.5 किलोमिटर यो बजारबाट
हो। हो, बाख्रा फार्म,
यही छ।
2.5 किलोमिटर बाख्रा फार्म, र फेरि तपाईँ हामीले
बाख्रा फार्म छ,
ए अँ बाख्रा
यहाँ
बाख्रा फार्म छ,
फार्म पनि छ यार।
यही ठाउँबाट यही सब्जीको प्लेसबाट हामी यतापट्टि चाहिँ यो लेफ्ट साइडमा तल अलिकति डाउन गयौँ भने बेसी साइडमा जाने छ, त्यहाँ चाहिँ यो रेशम खेती त्यो चाहिँ नि सरकारको तर्फबाट के पहल भएको छ गराउनु भनेर।
हो गरौँ न भनेर।
र यहाँको मौरी
यहाँको मह दामी छ त मैले
यहाँ मौरीको लागि चाहिँ जस्तो मेरो बन्दीपुर फार्म हाउसमा पनि त्यहाँ मैले के ट्राई गरेको 10-12 घार छ, छोडिदिएपछि उनीहरू आफै चरेर आउँछ, वरिपरि नै जङ्गल छ भने यो किट फार्म भनेर यो गण्डकी प्रदेश स्तरीय नै मौरीको लागि यो ट्रेनिङ सेन्टर, त्यसपछि यहाँ वितरण गर्ने बेचबिचन र कृषकहरूको मौरीको घार पनि यो चाहिँ यहाँको चाहिँ यो रेशम खेतीले लिएर त्यसपछि कृषकहरूलाई पनि वितरण गरिदिएको छ।
मौरी पाल्नु आफै।
बन्दीपुरमा धेरै ठुलो सम्भावना छ। तपाईँ हामीले अहिले भने जस्तै मनाङ मुस्ताङसँग जोडिएको ट्रान्जिट पोइन्टको रूपमादेखि र यो जुन 300 वर्षभन्दा बढी पुरानो इतिहास रहेको बन्दीपुरलाई अब बुवाले भने जस्तै हाम्रो पुस्ता हामीभन्दा पछाडिको जेन जेड पुस्ता, वाइ पुस्ता, अल्फा पुस्ता, बिटा पुस्ताहरूको लागि हामीले संरक्षण गरिदिनु पर्ने र त्यसको लागि चाहिँ यसलाई एक्सप्लोर गर्नुपर्ने चाहिँ किन भन्दा अब बन्दीपुरलाई हामीले एउटा प्लेस मात्रै अर्ग्यानिक ढुङ्गा मात्रै ओछ्याएर भएन कि खानेकुराहरू हाम्रो सोचाइ पनि र हामीले जुन 6 डाँडा 12 डाँडा भनेर गुरुङ मगर र अरू जात जातिहरूको चाहिँ जुन चाहिँ सम्भावना बोकेको ठाउँ छ भने त्यसलाई अब फेरि हामीले एकीकृत गरेर यसमा चाहिँ बन्दीपुर गएपछि हामी यो कल्चरहरू देख्न पाउँछौँ, यो प्रकृतिको यो कुराहरू देख्छौँ।
अर्ग्यानिक होइन हो, हो अर्ग्यानिक
जस्तो बुवाले अहिले भने जस्तै हामी एउटै ठाउँमा बसेर धेरै हिमालका श्रृङ्खलाहरू देख्न सक्ने यो एउटा नेपालकै चाहिँ अति सुन्दर ठाउँ हो भने यसलाई तपाईँहरूको जस्तो चिलबिल जस्तो एउटा चाहिँ प्रोग्राम पोस्टकार्डहरूले तपाईँको आफ्नो व्यवसाय तपाईँहरूले आफ्नो पनि गरिरहनु भएको छ भने त्यहाँबाट इन्फर्मेसन दिएर प्रमोसन गर्न पनि ठुलो मद्दत पुगिरहेछ।
ठाउँ हो नि, हो नि।
म तपाईँलाई रियली यो टिमलाई नै एप्रिसिएट गर्छु, किन भन्दा हामीहरूले
Thank you दाइ।
Thank you, thank you दाइ,
आफ्नो किसिमका प्रोफेसन, आफ्ना हबीहरू गरिरहँदाखेरि हामीले समाजलाई, देशलाई पनि कन्ट्रिब्युट गरिरहेछौँ।
हो
यसको लागि तपाईँहरूको टिमलाई, तपाईँहरूले फेरि मान्छेलाई बेखुसी बनाएर होइन कि खुसी बनाएर, हँसाएर, आनन्दित बनाएर तपाईँहरूले समय सापेक्ष युवा पुस्ताहरूलाई तपाईँको चाहिँ इन्फर्मेसन दिनुभएको छ। यसलाई चाहिँ मैले फेरि मेरो व्यक्तिगत तर्फबाट एउटा यो नेपालको नागरिकको हैसियतबाट पनि र बुवाहरूसँग तपाईँहरूले जुन प्रयास गर्नुभयो, यो जेनेरेसनको आज 80-82 वर्ष भएको बुवाहरूसँग इतिहास लिनुभयो, यो इतिहास जिउँदो इतिहास भोलि कसले संरक्षण गरिदिने त भनेपछि यो कन्ट्रिब्युसन तपाईँहरूको यो यस्ता किसिमका पोडकास्टहरू तपाईँहरूको टिमले गर्नुभएको छ, यो चाहिँ समाजको लागि र देशको लागि ठुलो योगदान छ।
त्यही त। अब आउने दिनहरू, आउने बच्चाहरू हो नि,
किन भन्दा हामीले त्यसलाई एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूको अब आफ्नो पार्ट, तपाईँहरूको चाहिँ नि पार्ट पार्टमा तपाईँहरूले खिचेको टोटल्ली कुनैमा आफ्नै किसिमका इन्टरटेनमेन्टहरू तपाईँहरूले चाहिँ नि त्यस्तो गर्नुहुन्छ भने यसरी फेरि चाहिँ नि इतिहास अर्कै किसिमको जिउँदो इतिहास र ठाउँ ठाउँमा रहेका ठाउँहरू, व्यक्तिहरू, यी कुराहरू चाहिँ गर्नुभएको छ।
हो नि। यो फेरि अलग किसिमको हो,
आगामी दिनमा यसले तपाईँको चाहिँ नि कन्टिन्युटी पाओस् र हामीले हाम्रो क्षेत्रबाट, हाम्रो प्रोफेसनबाट हामीले देशलाई, समाजलाई किन भन्दा जोड्ने हो र जोडेर पनि हामीले चाहिँ नि इतिहासहरूलाई संरक्षण गरेर राख्ने पनि हो र भावी पुस्ताहरूलाई किन भन्दा यो किसिमको इन्फर्मेसनहरू भोलि हामीले अहिलेको टेक्नोलोजी विभिन्न एप्सबाट, हामीले युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट, फेसबुकबाट दिनुपर्ने चाहिँ जुन चाहिँ अहिले इन्टरनेटको जमानामा जन्मिएको चाहिँ पुस्ताहरूलाई योभन्दा चाहिँ सरल उपाय केही पनि छैन।
हो एक्ज्याक्टली सही एउटा, एकदम सही हो, दामी कुरा हो।
यसले चाहिँ धन्यवाद।
धन्यवाद।